यहाँहरूलाई स्वागत छ मेरो सफाई अभियान 2025 मा। र आज पनि म हेर्नुहोस् मेरो मनपर्ने ठाउँ त्यहीँ आएको छु, थामडाँडा। यो ओखलढुङ्गाको सदरमुकाम नजिकै रहेको एकदमै रमणीय स्थल हो। अनि घाम झुल्किँदैछ, हेर्नुहोस् एकदमै राम्रो दृश्य तपाईँले देख्नुहुन्छ। अघि भर्खरसम्म एकदमै बादल लागेको अवस्था थियो, तर अहिले भर्खरै म यहाँ आउँदा आउँदै खुल्यो यसरी। यति सुन्दर छ यहाँ, यति मनमोहक छ अनि यति धेरै हृदय भरिन्छ यो सुन्दरता अनि हरियालीले। हामी यति धेरै काम गर्छौँ अनि थकित हुन्छौँ, तर थकित हुँदाखेरि चाहिँ प्राय गरिकन थाकेको छ भनेर हामी ओछ्यान छोड्नु मन लाग्दैन। तर हामी यसरी बाहिर यसो निस्क्यौँ भने कति धेरै सुन्दर छ हेर्नुहोस्। यी यस्ता कुराहरूले चाहिँ हाम्रा चिन्ता फिक्रीहरू, हाम्रा तनावहरू कम हुन्छन्। अनि यसरी हिँड्दाखेरि चाहिँ स्वस्थ पनि भइन्छ, स्वास्थ्यको लागि हिँड्नु पनि राम्रो हो। र सँगसँगै मैले आफ्नो सफाइ अभियानलाई पनि निरन्तरता दिइरहेको छु है। जति फोहोर टिप्दाखेरि पनि सकिँदैन भनेर सोध्नुहुन्छ, अझै कति छ कति छ यहाँ फोहोरहरू त। र आज एउटा कुरा बताउन चाहन्छु। मैले सुनेको र मैले केही कुराहरू सिकेको छु भने त्यो कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गरिरहेको छु। धेरैजनाले यो कुरा मन पराई पनि रहनु भएको छ, एकदम खुसी लाग्छ। एकपटक बाढी आएछ अनि बाढीको कारणले गर्दाखेरि नदीका सबै माछाहरू चाहिँ सबै छेउमा पुऱ्याएछ, नदीको साइडमा लगाएर पानी बिना छटपटाइरहेका थिए। अनि त्यो सयौँ हजारौँ लाखौँ करोडौँ भनौँ न, त्यति धेरै माछा चाहिँ अब बाढीले छेउ लगाइसकेपछि एकजना केटी चाहिँ त्यहाँ गएर त्यो माछालाई चाहिँ त्यो नदीमा हाल्दो रहेछ, टिप्दै हाल्दै टिप्दै हाल्दै गर्दो रहेछ। अनि एकजना मान्छेले चाहिँ त्यो देखेर अनि हाँसो लागेछ, यति धेरै माछा छ त्यो एकजनाले त्यो कतिवटा बचाउँछ र त्यस्तो लाग्यो। अनि त्यो केटीको छेउमा गएर बोलाएर, यो तिमीले के गरेको यस्तो, यति धेरै माछा छ, अब तिमीले यसरी बचाएर सक्छौ र भनेर चाहिँ सोध्छ। अनि त्यो केटीले भन्छ, मलाई थाहा छ मैले यो सबै माछाहरू चाहिँ बचाउन सक्दिनँ, तर पनि मैले जति सक्छु त्यति बचाउँदाखेरि पनि म खुसी हुन्छु भनेर चाहिँ भनेछ। अनि त्यो मान्छे यत्तिकै फर्केछ तङ परेर। अनि त्यस्तै हाम्रो जीवनमा पनि मैले यो प्लास्टिक टिप्दाखेरि प्रायः त्यो कुराहरू धेरै सम्झिन्छु। अनि मैले कतिपटक बाटोमा बच्चाहरूलाई भेटेर बच्चाहरूलाई भन्दाखेरि चाहिँ अनि यतातिर यति धेरै फोहोर छ, अनि यो सबै मान्छेले फाल्छन् भनेर चाहिँ उनीहरूले भनिरहेका हुन्छन्। अनि पक्कै पनि हो, फोहोर यति धेरै छ, मैले फोहोर टिपेर एक दुईजनाले टिपेर सम्भव पनि हुँदैन। र यो एक दुईजनाले टिपुन् भन्ने पनि होइन, विशेष त यो फोहोर नफाल्नको लागि हामी जो जसबाट चाहिँ फोहोर निस्किन्छ त्यो फोहोर नफाल्नको लागि हो मेरो अभियान चाहिँ। यदि हामी कसैले फोहोर फालेनौँ भने सफाइ गर्नु पनि जरुरी हुँदैन नि त, होइन त? त्यस कारणले यो कुरा चाहिँ जो तपाईँले सुन्नुहुन्छ अरूलाई पनि भन्नुहुन्छ, आफ्ना बालबालिकाहरूलाई सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु। र धेरै विद्यालयहरूमा पनि मैले भन्ने गरेको छु र विद्यार्थीहरूले सिक्नुभयो भने, सानैदेखि सिक्नुभयो भने चाहिँ यो आफ्नो जीवनकालसम्म रहन्छ, यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मेरो फोहोर अभियानको बारेमा धेरैजनाले चर्चा गरिदिनु भएको छ, उत्साह दिनुभएको छ। अनि मलाई आशा छ तपाईँहरूको राम्रो कमेन्टसँगै तपाईँहरूले पनि यो कुरा अरूलाई पनि बताउनुहुन्छ भने सम्भवतः अझ अर्थपूर्ण हुनेछ र म अझ धेरै खुसी हुनेछु। मेरो फेसबुक र टिकटकलाई यहाँहरूले फलो गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब सँगसँगै लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको समय राम्रो रहोस् कामना गर्छु।